नमस्कार, हजुरको शुभ नाम?
नमस्कार। मेरो कृष्ण प्रसाद चापागाई,
हजुर नेपालको ठेगाना कहाँ होला?
नेपाल रूपन्देही जिल्ला सिद्धार्थ नगरपालिका 8 भैरवा।
भैरवा। अहिले कति समयबाट हजुर अमेरिका हुनुहुन्छ?
म यहाँ आएको एक वर्ष भयो ट्याक्कै।
एक वर्ष भयो। यहाँ को को हुनुहुन्छ हजुरको?
यहाँ छोरी, ज्वाइँ, नाति।
एक नाति। कस्तो लागिरहेछ अमेरिका हजुरको बसाइ कस्तो भइरहेछ?
अमेरिका ठिकै ठिकै छ होइन। जुन हामीले पहिला नेपालमा सोचे जस्तो त नरहेछ, तर ठिकै छ।
ठिकै छ। अनि यहाँ हजुरले राम्रो कुराहरू, यहाँको अवसर अथवा यहाँको राम्रो कुराहरू के के पाउनुभयो हजुरले अहिलेसम्म? यो एक वर्षको अनुभव हजुरलाई कस्तो भइरहेछ?
यहाँ राम्रो भनेको अनुशासन छ। यहाँ राम्रो सबैको आफ्नो आफ्नो तरिकाको काम गर्ने, सबै जिम्मेवारी आफ्नो जिम्मेवारी आफै पुरा गर्ने, अनि सबैले मेहनत गर्ने, कठोर मेहनत गर्ने। जस्तै हाम्रो वहाँ एकजनाले काम गरेर सातजना बसेर खाने जुन सिस्टम छ त्यो यहाँ रहन्छ। यहाँ सातजना छ भने सातैजनाले काम गरेर बल्ल चाहिँ नि यहाँको गुजारा चल्ने। हाम्रो उता एकजनाले कमाएर सातजनालाई गुजारा चलिरहेको थियो, यहाँ त्यो नचल्दो रहेछ।
हजुर, भने पछाडि काहीँ न काहीँ एकजनाको कमाइमा सातजना बस्दाखेरिको जुन जीवन स्तर हुन्छ अनि सातजनामा सातैजना मान्छेहरू चाहिँ जब एउटा कर्ममा लाग्ने अनि त्यसबाट चाहिँ आर्जन गर्ने भने पछाडि त्यसले पनि यहाँको जीवनस्तर माथि ल्याउन सहयोग पुर्याएको जस्तो लाग्छ हजुरलाई?
हो, पक्का त्यो नि हो। हजुरको यहाँ एकदम मेहनत के जुन हामीले उहाँ सोच्थ्यौँ नि, ए अमेरिका गएपछि त के कानै यसो हुन्छ, बुवा रुखा फले चाहिँ पैसा हुन्छ के हुन्छ नि। अनि यो दुःख हाम्रो नेपालमा सबै मिलेर गर्ने हो भने यहाँभन्दा सुखी हामी त्यही नै हुन्थ्यौँ। र अझै मान्छेले के सोच्छ भने 50 लाख रुपियाँ तिरेर 60 लाख तिरेर अमेरिका जानु पाए हुन्थ्यो भने त्यो पटमूर्खै भन्ने म सोच्छु।
उहाँहरूलाई नेपालमै केही गर्नुहोस्, त्यो जोखिम नलिनुहोस् भन्न चाहनुहुन्छ हजुर?
हो, नेपालमा गर्नुहोस्, यहाँ चाहिँ नि साह्रै गाह्रो छ। यो ठ्याक्कै उल्टा रहेछ हेर्नुहोस्। हाम्रो वहाँ उज्यालो हुँदा यहाँ अँध्यारो हुन्छ होइन।
हजुर
अब हामीहरू यहाँ, अब उहाँ हाम्रो घर ज्वाइँ बस्छ नि, यहाँ घर ससुरो बस्दो रहेछ यहाँ होइन।
हजुर
भन्दा यहाँ सब उल्टा उल्टा सिस्टम, त्यो केही पनि नमिल्ने क्या हाम्रो। अब कस कहाँ जाऊँ, कहीँ जाऊँ, जाने ठाउँ पनि हुँदैन। एक त आफू जानिएको हुन्न, अनि अब जान अब यही एउटा पार्कमा आयो, जो मान्छे यहाँ भेटियो भेटियो, त्यो पनि छुट्टीको समयमा, नत्र ड्युटी गर्नु पऱ्यो, घरमा बस्न सक्दैन मान्छेले।
हजुर
अब ड्युटी पनि एकदम कडा यताको।
हजुर
उता हाम्रो त 1 घन्टा 2 घन्टा काम गऱ्यो त्यहाँ यसो सुर्ती खाए चाहिँ, चुरोट खाए चाहिँ, पानी खाए चाहिँ गऱ्यो, उता घुमे जस्तो त्यो होइन। यहाँ गर्न लागेपछि ट्याक्क कति घन्टा एकदम तरिकाले 8 घन्टा चाहिँ ड्युटी तलै गर्नुपर्ने, उठी उठी कसैको कसैको अब आफ्नो काम हेरेर।
हजुर,
पैसा त छ, पैसा नभएको होइन, तर यहाँको कमाइले एकजनालाई, यहीँको मान्छेलाई यहीँको खाना र यहीँको कमाइ सीमित त्यति ऊ हुन्छ।
त्यतिमै सीमित हुन्छ। हजुर।
अनि त्यो हामीले त कसरी बचाउने हो भन्दाखेरि अब कमाइ यहाँको बा अब खाना हाम्रो नेपालको सिस्टमले अलिक कन्जुस्याइँ गर्ने ओर्ने गरेर अनि बचाउने, दुई पैसा बचाएर।
अनि हजुरलाई रमाइलो लागेको कुराहरू के छ यहाँ अमेरिकाको चाहिँ? हजुरले जुन छ नि भौतिक पूर्वाधारको कुराहरूमा त धेरै अगाडि छ यो राष्ट्र होइन,
ए रमाइलो त अब त्यो अब ठुल्ठुला घर देख्ने, त्यो गाडीहरू नयाँ नयाँ गाडी चढ्ने, त्यो पहिला आउने बित्तिकै त रमाइलो भएको थियो।
भएको थियो।
अब त्यो अब पछि पछि गएर त्यो पनि वाक्क लागिसक्यो कि अब त्यो देखिरहेको गाडी हो, त्यही देखिरहेको घर हो नि। अब सिस्टम भनेको अब बाँकी चिज कहीँ नयाँ ठाउँमा गयो एक दिन देख्यो, त्यहाँ 6 महिना चाहिँ नि थन्किएर आफ्नै उसमा बस्यो, गर्दाखेरि खास केही पनि छैन कि त्यस्तो।
हजुर, भनेको हाम्रो नेपाल नै रसिलो रहेछ है यहाँको जीवनशैलीको हिसाबले।
ए नेपाललाई त यसले त 100 गुणा, हाम्रो योभन्दा त 100 गुणा राम्रो नेपाल र सुखी। हाम्रो नेपालले यति दुःख गरेर खाएको छैन कसैले नि है।
हजुर
यहाँ त यहाँ दुखी मात्रै मान्छे, कोही सुखी छैन हेर्नु, कोही काम नगरी खाएको। यो 80 वर्ष बुढाले पनि काम गरेर खाएको छ यहाँ, 80 वर्षको बुढीले पनि काम गरेर खाएको छ।
हजुर
आफ्नो मात्रै स्वार्थ, कसैको केही ऊ पनि छैन। नाति आफ्नो तरिकाले हिँडेछ, छोरो आफ्नो तरिकाले हिँड्छ, बुहारी आफ्नो तरिकाले हिँडेछ, कोही कसैसँग कोही ऊ छैन, कसैले कसैलाई केही भन्न पनि सक्दैन, संस्कार पनि केही छैन। तपाईँको खाना पनि अब एकै ठाउँमा बस्यो, तपाईँले चाउमिन मनपर्छ, मलाई मोमो मनपर्छ, आफ्नो आफ्नो खायो, आफ्नो आफ्नो पैसा तिर्यो, हिँड्यो। बुढीलाई थर्काउन बुढाले पाउँदैन, बुढालाई थर्काउन बुढीले पाउँदैन। हाम्रो उता त यस्तो नगर है तिमीले भन्छ नि।
हजुर,
अब यहाँ त त्यो पनि रहन्छ। यहाँ
भन्छ धेरै कुरामा हामी नेपाली पनि धनी रहेछौँ, तर होइन अब
धनी हामी त यिनीहरूभन्दा हाम्रो नेताहरू र हाम्रो सिस्टम त्यहाँको बिग्रेर रहेछ। धनी त हामी यो देशभन्दा धेरै धनी, मलाई सुखी राम्रो लाग्यो हाम्रो देश त।
हजुर भनेपछि अब नेपालले के कुरा सिक्न सक्छ अमेरिकाबाट, जसले नेपाललाई अहिलेको यो जुन छ हाम्रो सामाजिक जीवन त धेरै नै राम्रो रहेछ होइन, र के कुरा नेपालले पनि गर्न सक्दाखेरि साँच्चैको नेपाल बस्न लायक बन्न सक्छ, हजुरको सुझाव के छ?
नेपालले के गर्नुपर्छ भने यो हाम्रा युवाहरू बाहिर 12 पास गरेर त्यहाँ बाहिर जाने भन्ने जुन दिमागमा छ त्यो पहिला त्यो हट्नु पर्यो होइन। त्यसपछि चाहिँ नि नेपालमै गरौँ न आफ्नो आफ्नो तरिकाले, जसले जे सक्छ, जुन आफ्नो चाहिँ
त्यो नेपालबाट चाहिँ डिबी परेन डिबी परेन भनेर चाहिँ एकदमै मेरो भाग्यै रहँदो रहेछ, मेरो भाग्यै तपाईँको ल के अरे चिठा पर्ने छैन भनेर एउटा गुनासो गर्ने एउटा चलन छ। हजुरलाई चाहिँ अमेरिकाको डिबी सिस्टमबाट आइसकेको मान्छेहरूको चाहिँ बारेमा चाहिँ के छ हजुरको भनाइ?
डिबी भनेको भन्दा ठुलो अर्को जुन ग्रह हुन्छ नि त्यो लागेकोलाई डिबी पर्ने रहेछ। किन भन्दा डिबी भनेको त तपाईँको त्यो भएको सम्पत्ति, आफ्नो देश, भाषा होइन, आफ्ना आफन्तीहरू सारा चाहिँ नि सबै समाप्त पारेर आउने चिज रहेछ। र त्यसमा यो ठुलो ग्रह लागेकोलाई मात्रै यो डिबी पर्छ, ग्रह नलागेकोलाई डिबी पर्दैन। म त्यो तरिकाले
भनेपछि नेपालमा डिबी नपर्नेहरूलाई दुःख नमान्दा भयो।
एकदम त्यो ग्रह नलागेका, एकदम ठुलो ग्रह लागेकोलाई मात्रै यो डिबी पर्दो रहेछ। हजुरको भन्नुहोस् न, अब त्यत्रो सम्पत्ति, घर, आफ्ना इष्टमित्र, आफ्नो त्यस्तो राम्रो देश, सारा चिज छोडेर आउनु पर्ने भनेको त सितिमिति को कुरो त भएन नि त।
के गर्दा राम्रो हुन्छ? हामी नेपालीहरूलाई त विदेश जान पाएदेखि भिजा लागेदेखि त देशै खाली हुन्छ जस्तो अवस्था छ होइन, अनि के गर्दा बेटर होला हाम्रो देश, के सुझाव छ हजुरको अमेरिकाबाट?
हाम्रो देशलाई इमान्दार तरिकाले चलाउने नेताहरू हुनु पर्यो। एक त वफादार नेताहरू चाहियो देश हाँक्ने। अर्को के छ भने युवाहरू यसरी देशै खाली हुने अरे बाहिर गएर काम गरेर अर्काको देशलाई चाहिँ नि अगाडि बढाउने, आफ्नो देशलाई एकदम पछाडि धकेल्ने तरिकाको यो युवालाई बाहिर जाने सिस्टम चाहिँ नि रोकिनु पर्ने देखिन्छ।
फेरि हामी चाहिँ अमेरिकामा बसेर अनि तपाईँहरू चाहिँ बाहिर नआउनुहोस् भन्दाखेरि उहाँहरूको चित्त दुख्ला नि फेरि,
होइन, म आफै के भन्छु भने मेरो अमेरिका त आएँ होइन, मेरो बच्चालाई डिबी परेर अमेरिका आएको, बच्चालाई त गरेर लाथ्यो, मलाई चाहिँ के भएर रहेछ भने मेरो पहिला जन्मको कर्जा चाहिँ बाँकी भएको हुनाले मलाई नि तानेर ल्याएको रहेछ, मैले त्यो बुझ्छु।
त्यो अनुभव छ है।
हजुर, त्यो रहेछ।
भने पछाडि अब अन्तिममा एउटा केही एउटा आशा लाग्दो केही अमेरिकाबाट यो कुराहरू चाहिँ हामीले सिक्नुपर्ने रहेछ भन्ने कुराहरू केही छ सन्देश हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अमेरिकामा रहनुभएको सम्पूर्ण व्यक्तिहरूलाई के गर्दाखेरि हाम्रो जेनेरेसनले अझ राम्रो गर्न सक्छ होला यो देशमा पनि? एउटा अवसर त पाएको छ यो देशमा होइन।
यो देशमा जस्तै हजुरको मेहनत त्यहाँ गर्नु पर्यो, यो देशको जति मेहनत पनि होइन, यो देशको यहाँ जति गरिन्छ त्यसको आधा मेहनत, आधा के यहाँ जति नै होइन, यसको आधा मात्रै गऱ्यौँ भने हाम्रो देश कहाँ कहाँ पुग्छ। मेहनत गर्नु पर्यो, एउटा इमान्दार हुनु पर्यो, मेहनत गर्नु पर्यो र जे गरे पनि हामीहरू धेरै धनी रहेछौँ अरू देशभन्दा भन्ने सोच्छु मैले। हाम्रो देश धेरै धनी रहेछ, हामीहरू चलाउन नजानेको, हामी चल्न नजानेको मात्रै रहेछौँ भन्ने बुझ्छु म।
भनेपछि सिस्टम म्यानेजमेन्टलाई राम्रो गर्न सक्यो भने हाम्रो नेपाल पनि सुन्दर, शान्त, राम्रो बन्न सक्छ हाम्रो देश।
धेरै धेरै राम्रो बन्नेछ।
हस् त, धन्यवाद।
नमस्कार।
हजुरले के छ अमेरिकालाई समय दिनुभएकोमा हामी एकदम आभार व्यक्त गर्न चाहन्छौँ। हस्, thank you.